दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले म चाहिँ यहाँ रम्बी जुन यो ब्रिज देख्न सक्नुहुन्छ, रम्बी ब्रिजको सिधा मुनिपट्टि यहाँनिर आज हामी रिपोर्टिङ गर्नुको लागि। अनि यो जुन तपाईँहरूले देख्नुहुन्छ रम्बी खोला, यति साह्रो डरलाग्दो प्रदूषण अथवा यहाँको जुन यो जति पनि मैलाहरू छ यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर स्थानीय वासीहरूले अहिले साफसफाइ गर्ने क्रम तपाईँहरूले देख्न सक्नुहुन्छ। यस प्रकारको यहाँनिर यो खोला जुन रम्बी खोला चाहिँ एकदमै स्वच्छ पानी छ, यहाँको एकदमै सफा पानी छ। तर यहाँनिर जुन प्रकारको यो रम्बी माथि ब्रिजबाट जति पनि मैलाहरू, वेस्टेजहरू जति पनि यो प्लास्टिकमा यहाँ देख्न सक्नुहुन्छ। यो अहिले यहाँनिर आगो यो जति पनि मैला डढाउने क्रममा देख्न सक्नुहुन्छ। यति डरलाग्दो प्रदूषण यहाँनिर, यो यति भयङ्कर डरलाग्दो देख्न सक्नुहुन्छ। कालो यो अवस्थामा यहाँनिर रहेको छ यो रम्बी ब्रिजको अवस्था। देख्न सक्नुहुन्छ मुनि जुन प्रकारको यहाँनिर अहिले स्थानीयवासीहरूले यो साफसफाइ गर्ने क्रम जारी छ। तर जुन खोलाको यसरी अहिले अवस्था छ, यो खोलामा धेरै गाई बस्तुले पानी खाने गर्छ, धेरै मानिसहरू नुहाउने लुगा धुने गर्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँदेखि लिएर तल टाँगे फरस बस्तीदेखि लिएर रम्बीका पनि विभिन्न मानिसहरू आएर खोलामा लुगा धुनेहरू गर्छ। तर यहाँको जुन अवस्था तपाईँहरूलाई हामी भन्नुपर्दाखेरि चाहिँ खोलामा जुन प्रकारले माथि ब्रिजबाट देख्न सक्नुहुन्छ, धेरै वेस्टेज बजारको मैला मात्रै नभएर यहाँ धेरै मानिसहरूले यहाँनिर मैला यसरी फ्याँकेको छ। अनि जुन प्रकारको यो खोला देख्न सक्नुहुन्छ यति स्वच्छ छ। अनि यो माथि अगाडि गयो भने टनलको यसरी वेस्ट जति पनि यसरी यो केमिकल जति पनि यो मैलाहरू छ, विगत दिनमा पनि हामीले रिपोर्टिङ गरेको थियौँ। अहिले यहाँनिर देख्न सक्नुहुन्छ यसको सिधा माथि एबिसिआईको जो टनल छ, टनलको जति पनि वेस्टहरू पनि यही खोलामा नै अहिले हालेको छ, कुनै व्यवस्थित रूपले छैन। अनि आज हामी रिपोर्टिङ गर्ने क्रममा यहाँनिर यो यसरी रम्बी यसरी यो पुलमुनि यसरी जुन यो देख्न सक्नुहुन्छ, यो नयाँ पुल, यो यतापट्टि तपाईँको पुरानो हो। अनि यहाँ यति साह्रो यो खोलामा मैला यसरी गरिएको छ। अनि इन्भाइरोमेन्ट जति पनि एउटा स्वच्छ डिपार्टमेन्टहरू छ, उहाँहरूले पनि यसमा ध्यान दिनुपर्ने यहाँ हामी देखिँदैछ। किनभने यो एउटा यो रम्बी जुन नदी यो खोला छ, यो खोला एकदमै स्वच्छ, यहाँ पानी एकदमै राम्रो प्रकारको पानी यहाँनिर एकदमै माथि यसरी लेकबाट यो पानी आएको छ। तर यहाँको जुन अवस्था अहिले यो रम्बीको ब्रिजको जुन मुनिपट्टि तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो प्रकारको अवस्था अहिले रहेको छ, देख्न सक्नुहुन्छ। अनि यहाँ माथि पनि तपाईँहरूलाई म देखाउँदैछु, देख्न सक्नुहुन्छ। अनि यहाँनिर स्थानीय जति पनि यहाँनिर पवित्र भिलेजका जति पनि यसरी बासिन्दाहरू उहाँहरूले यो खोलालाई एउटा साफसफाइ गर्ने जमर्को कस्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ जति पनि वेस्ट छ मैलाहरू सबै नै यहाँनिर यसरी जलाइरहेको छ, देख्न सक्नु यो प्रकारको स्थिति छ। अनि यहाँ माथि देख्न सक्नुहुन्छ। अनि यहाँ सबै नै एउटा कन्सियस भएर अथवा सतर्क भएर यसरी यहाँनिर यो मैला एउटा रोकिनुपर्छ। अनि एउटा व्यवस्थित रूपले यसरी यो मैला फ्याँक्ने देख्न सक्नुहुन्छ यस प्रकारले। अनि यहाँनिर यति बिघ्न मैला थियो, अहिले यो यहाँनिर योलाई जलाउने काम भइरहेको छ। अनि यो